प्याब्सनको 16औं जिल्ला अधिवेशनबाट निर्वाचित हुनुभएकोमा चाहिँ तपाईँको सफल कार्यकालको लागि शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई अहिले यसरी निर्वाचित, विशेष गरी निर्विरोध रूपमा चाहिँ काठमाडौँ जिल्लाले तपाईँलाई विश्वास गरेको छ, यो सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि पूर्ण बहुमतका हिसाबले तपाईँ निर्वाचित हुनुभएको छ। यस सन्दर्भमा तपाईँ कस्तो अनुभूतिका साथ अहिले चाहिँ नि महसुस गरिरहनु भएको छ आफ्नो नेतृत्वलाई?
धन्यवाद प्रश्नको लागि। वास्तवमा अहिले 16औं जिल्ला अधिवेशनले काठमाडौँको मलाई सर्वसम्मत रूपमा चयन गरेको छ। म निर्विरोध रूपमा चाहिँ निर्वाचित भएको छु। मलाई असाध्यै खुसी लागेको छ। अब काठमाडौँ जिल्ला देशकै सबैभन्दा ठुलो स्कुल भएको चाहिँ प्याब्सनको जिल्ला हो। त्यस अर्थमा पनि अब सबैजनाले अब विगतमा हाम्रो चाहिँ काठमाडौँ जिल्लामा चाहिँ निर्वाचन भएको थियो, तर यसपालि अध्यक्षमा सर्वसम्मत रूपमा सबैजना चाहिँ प्याब्सनिस्टहरूले मलाई चाहिँ निर्विरोध रूपमा चयन गर्दाखेरि मलाई अझ काठमाडौँ जिल्लाको लागि मैले गर्नुपर्ने र मेरो उत्तरदायित्वहरू अझ बढी थपिएको महसुस गरेको छु मैले।
प्याब्सनको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ अब तपाईँलाई अवसर र चुनौती के के रहनेछ?
अब हामी अहिले वास्तवमा निजी शिक्षामा हामी ठुलो सङ्कटमा छौँ। यो देशमा अहिले शिक्षा ऐन आउँदैछ, कता कता हामीलाई सरकारले हेर्ने दृष्टिकोणहरू कति बेला निजी विद्यालयका पक्षमा हाम्रा कुराहरू भएका देखिँदैन। त्यसर्थले निजी विद्यालयका रक्षाका लागि, निजी विद्यालयहरूको चाहिँ यो सुरक्षाका लागि हाम्रो चाहिँ सबैभन्दा ठुलो मेरो चाहिँ प्रयत्न रहनेछ। र यसको साथसाथै हामी चाहिँ निजी विद्यालयहरूले यो देशको शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छौँ। हामीले अब काठमाडौँ जिल्ला देशकै राजधानी जिल्लालाई एउटा शिक्षाको हब बनाउने र काठमाडौँ जिल्लालाई देशकै गन्तव्य र शैक्षिक गन्तव्यको रूपमा एक नम्बर उत्कृष्ट प्याब्सनको जिल्ला बनाउने हाम्रो चाहिँ अवधारणा छ र त्यही अनुसारका कार्यक्रमहरू हामी छिट्टै चाँडै नै सार्वजनिक गर्नेछौँ।
हकित सँगसँगै चाहिँ नि एउटा सङ्गठनको अध्यक्ष भएको हिसाबले हकित चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रह्यो, तर पनि यसका अलावा शैक्षिक क्रियाकलापहरू कस्ता रहनेछन्, अतिरिक्त क्रियाकलापहरू कस्ता रहनेछन्, विद्यार्थी केन्द्रित कार्यक्रमहरू कस्ता रहनेछन्?
अब तपाईँले भन्नुभयो जस्तै विगतदेखि काठमाडौँ प्याब्सनले थुप्रै कार्यक्रम गर्दैछ। काठमाडौँ प्याब्सनले विद्यार्थी केन्द्रित कार्यक्रम गरेको छ, अभिभावक केन्द्रित कार्यक्रम गरेको छ, प्रिन्सिपललाई तालिम र सेमिनारका कुराहरू गरेको छ। हामीले चाहिँ एकीकृत रूपमा चाहिँ परीक्षाहरू सञ्चालन गरेका छौँ र थुप्रै सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू गरेका छौँ। यी कार्यक्रम सँगसँगै हामी केही थप नयाँ कार्यक्रमहरूलाई पनि चाहिँ लिएर जाने योजनामा छौँ। योपालि चाहिँ कम्तीमा पनि हामीले दुईवटा यो देशमा राष्ट्रिय स्तरका चाहिँ खेलकुदका कार्यक्रमहरू सानैबाट विद्यार्थीको तहबाटै गर्नुपर्छ र विद्यार्थीको ग्रास रुटबाट हामीले चाहिँ खेलकुदका कार्यक्रम गऱ्यौँ भने यो देशमा चाहिँ खेलकुदका प्रशिक्षार्थीहरू या खेलकुदमा भाग लिने चाहिँ मान्छेहरूको चाहिँ कमी हुँदैन। खेलकुदको चाहिँ गुणस्तर बढाउनका लागि अब काठमाडौँ जिल्लाले ग्रास रुटबाट चाहिँ प्रयत्न गर्ने हाम्रो पहिलो अवधारणा हो। र यसको साथसाथै हामीले अब चाहिँ शिक्षकहरूलाई चाहिँ तालिम दिने कुरा, प्रिन्सिपलहरूलाई अझ चाहिँ तालिम दिने कुरा र यसको साथसाथै हाम्रो काठमाडौँ जिल्लामा रहेका प्याब्सनका विद्यालयहरूलाई गुणस्तरीय विद्यालय बनाउने कुरा, प्याब्सनले एउटा क्वालिटी एजुकेसन दिने कुरा र त्यो विद्यालयमा हाम्रा विद्यालयमा विद्यार्थीहरूको लागि चाहिँ बालमैत्री कक्षा कोठाहरू छन् कि छैनन्, हामीसँग ट्रेन्ड शिक्षक छन् कि छैनन्, हामीले चाहिँ कस्तो खाले चाहिँ फेसिलिटीहरू चाहिँ दिइरहेका छौँ, यी सम्पूर्ण कुरामा हामीले चाहिँ निजी विद्यालयलाई प्रेरित र उत्साहित गर्ने काम गर्नेछौँ।
अब करिब करिब अन्तिम एउटा प्रश्न सोध्न चाहन्छु। निर्वाचन मण्डलले अथवा भनौँ अधिवेशनले तपाईँलाई निर्वाचित गरिसकेको छ, तपाईँका शुभेच्छुक शुभचिन्तकहरू हुनुहुन्छ, अन्तिममा तपाईँले सबैलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
मैले 16औं जिल्ला अधिवेशनबाट मलाई काठमाडौँ जिल्ला अध्यक्षको रूपमा चाहिँ निर्वाचित गर्दै गर्दा म सम्पूर्ण अग्रज प्याब्सनिस्टहरू, सम्पूर्ण शिक्षाविदहरू र यो काठमाडौँ जिल्लामा रहनुभएका र देशमा रहनुभएका सम्पूर्ण निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनसँग आबद्ध रहेका चाहिँ मित्रहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूको शिर ठाडो हुने गरी काम गर्नेछु। म निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनको हक र हितको लागि चाहिँ लडिरहनेछु र एउटा सच्चा सिपाही भएर काठमाडौँ जिल्ला राजधानीमा रहेको जिल्लालाई चाहिँ नेतृत्वको रूपमा हामी सधैँ अगाडि चाहिँ बढाउनेछौँ। प्याब्सनमा कुनै सङ्कट आयो, हाम्रा विद्यालयमा कुनै सङ्कट आयो भने त्यसको लागि डटेर लड्ने काठमाडौँ अग्रस्थानमा रहने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।